जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकारमा उनीहरूकै चाहना अनुसार प्रधानमन्त्री र मन्त्रीहरू सरकारमा गएका छन्। तर जेनजी आन्दोलनमा सहभागी मध्ये केही अन्तरिम सरकार गठन भएदेखि नै धरनामा बसेका छन्। बलिदान खेर नजाओस् भनेर उनीहरू सरकारलाई सचेत गराउँदै धरनामा बसेका हुन्। उनीहरूले न्याय र मानवाधिकार, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार र अन्तरिम सरकारको जवाफदेहिताका लागि खबरदारी गरिरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनका कारण नेपालको सत्ता परिवर्तन र अन्तरिम सरकार गठन भएको 2 साता पुग्न लागेको छ। मुलुकको निकै ठूलो समस्याका रूपमा रहेको भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूको विद्रोहका कारण अन्तरिम सरकार बनेको छ। यो सँगै गैरदलीय मन्त्रीहरू सरकारमा सहभागी भएका छन् भने हुने क्रम पनि जारी छ। भ्रष्टाचार विरुद्धको आन्दोलनमा ज्यान गुमाएका 74 जनाको यही बलिदान खेर नजाओस् भन्दै केही जेनजीले सरकारको ध्यानाकर्षण गराउँदै धरनामा छन्। आन्दोलनमा सहभागी भएर सत्ता परिवर्तन गरी नेपालमा अन्तरिम सरकार ल्याउन योगदान पुर्याएका केही जेनजीहरू माइतीघर मण्डलामा धरना दिइरहेका छन्। उनीहरूले अन्तरिम सरकार सामु विभिन्न माग राखी धरना दिइरहेका हुन्। न्याय र मानव अधिकार सम्बन्धी स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग गठन, जसले घाइते र स्थायी अपाङ्ग भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार, दीर्घकालीन अवसर प्रदान गर्न, भ्रष्टाचार विरुद्ध संरचनागत सुधार, अख्तियार अनुसन्धान आयोगलाई राजनीतिक प्रभावमुक्त बनाउने, पारदर्शी र योग्यता आधारित प्रमुख चयन गर्ने, अख्तियारलाई सक्रिय बनाउने, ठूला सरकारी योजना र बजेट नागरिकले स्वतन्त्र रूपमा अडिट गर्न पाउने व्यवस्थाको माग राखी धरनामा छन्। त्यस्तै सरकारको जवाबदेहितामा पनि धरनाको मुख्य उद्देश्य रहेको उनीहरूले बताएका छन्।
फेरि गठन हुने महानुभावहरूलाई चाहिँ के हुनसक्छ भने हामीलाई पहिलादेखि नै विश्वास तोडिएको छ। विश्वास नदिलाइकन अगाडि आउँदा हाम्रो पनि मन पोलेको छ, हाम्रो पनि मन चित्त दुखेको छ। अब हजुरहरूले चाहिँ हजुरहरूको सम्पूर्ण विवरण, जसमा चाहिँ न्याय, मानवाधिकारहरू र भ्रष्टाचार विरुद्धको संरचना सुधार अनि आन्तरिक सरकारको के हुन्छ माग हो, त्यो जवाफदेहिता चाहियो भनेर यहाँनिर हामी आज 9 दिन 8 रात छौँ धरनामा। अब खबरदारिता जनाउँदा हामी यहीँ बसेको यत्रो दिन भइसक्यो, यहीँ माइती घरको कुरा सुनवाई भइरहेको छैन भने हामीले नै बनाएको प्रधानमन्त्री, हामीले नै बनाएको गृहमन्त्री हुनुहुन्छ भने चाहिँ अब हामी नै यहाँ बसेको यत्रो दिन हुँदाखेरि सुन्नु भएको छैन भने यो नेपालका विकट विकट ठाउँहरूको कुरा कसरी अगाडि सुनिन्छ? अहिलेसम्म यत्रो काठमाडौँमै पनि म तपाईँले 9 दिन र 8 रात आज हामी मबाट हामी भएको छौँ, हामीले the red chapter start गरेको छौँ, हामीले चाहिँ यो गर्नु।
त्यसैगरी अन्तरिम सरकारलाई जेनजीका माग ध्यानाकर्षण गराउन अहिलेको सरकारले पारदर्शी भएर अघि बढ्नुपर्नेमा धरनामा बसेकाहरूको चाहना छ। आन्दोलनलाई अपहरण गर्न सक्ने प्रयास हुन सक्ने प्रति उनीहरूले सरकारलाई खबरदारी गरिरहेका छन्। पर्दा पछाडि हुन सक्ने राजनीतिक खेलसँग पनि उनीहरू सजग छन्। पुराना दलहरूको चलखेल नियन्त्रण हुनुपर्ने उनीहरूको चाहना छ।
यो के हुन्छ भने पर्दा पछाडि अरू पनि खेल राजनीतिमा हुँदै आएको खेललाई हामीले फेरि पनि त्यो पर्दा पछाडि अरूले गलत उपयोग नगरून्, त्यो कुरालाई खबरदारी गर्नको लागि, खबरदारी जनताको पक्षमा होस्। यो फेरि पनि पुराना सत्ताधारीहरूले पुराना अनियमितता गर्ने राजनीतिक दलहरूले फेरि पनि यो आन्दोलनलाई घुसपैठ गरेर तहस नहस बनाएर अन्तरिम सरकारमा फेरि पनि आफ्नो हालिमुहाली गलत मान्छेहरू त्यहाँ अगाडि पछाडि बसेर गलत दुरुपयोग नगरून्, त्यसका लागि हामीले खबरदारी गरेका छौँ।
यसबाट अहिले बनेको सरकारमा रहेका मन्त्रीहरूमाथि जेनजी मागलाई सम्बोधन गर्न अघि बढ्नुपर्ने दबावबाट पन्छिन नसक्ने दबाव रहिरहेको छ। त्यसैले सरकार पारदर्शिता र जवाबदेहितामा कुनै पनि हालतमा चुक्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।